म कति ढिलो नगरी आजका प्रमुख अतिथिज्यू, सभापतिज्यू र मञ्चमा आसीन अतिथिज्यूहरूलाई खेलाडीहरूसँग परिचयात्मक शुभकामना आदान प्रदानको लागि खेलकुद मैदानमा गइदिनु हुन विनम्र अनुरोध गर्दछु। अब प्रमुख अतिथिज्यूहरूलाई दक्षिणतर्फ फर्केर लाइनबद्ध बसिदिनु हुन म अनुरोध गर्दै उहाँहरू उभिसकेपछि राष्ट्रिय धुन बजाएर राष्ट्रको सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। अब आजका प्रमुख अतिथिज्यूलाई यो फुटबल रेफ्रीलाई हस्तान्तरण गरेर खेलको समुद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
दर्शकबिन, अब भर्खरै खेल सुरु हुन गइरहेको छ।
के खाना
के भने
रमाइलो
खाना त सधैँ आउने हो भन्छ।
स्पेसल गर्ने
कसैले ल्याएन यार यो सिजनमा।
आज त भलिबल पनि छ अरे त।
जिएम कप होला।
हो कुन रहेछ आज?
लिग हो र कि होइन होला।
त्यहाँबाट पुरै छिरे दुईजना चाहिँ यता के ल्यायो?
कहाँबाट त्यहाँ गएर भन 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 भन।
बाँसबाट
बाँसबाट छिर्ने त हेर्नु त, 75 टिकट वाला हेर्नु त।
यी सबिनहरू सबै हो।
प्रहार थियो तर गोल हुन सकेन सेन्ट्रल कलेजको। दर्शकवृन्द, अहिले भर्खरै सेन्ट्रल कलेजले एक गोल हान्न सफल भएछ। प्लेयर्स र रेफ्रीको बीच बहस चलिरहेछ। सायद गोलकिपर घाइते परेको छ। अझै पनि प्लेयर्स र गोलकिपर बीच बहस भइरहेछ।
आदरणीय दर्शकवृन्द, सेन्ट्रल कलेज 28 बिघा युवा क्लब कावासोतीको तर्फबाट पहिलो गोल जर्सी नम्बर 77 का समीर तामाङबाट भएको छ।
दर्शकबिन फेरि पनि खेलाडी घाइते परेको छ। राम्रो प्रयास थियो तर दर्शकबिन गोल हुन सकेन। बल ग्राउन्डभन्दा बाहिर गएको छ, गोल पोस्ट छोडेर।
मेरो फोटो पनि
प्रमोसन भयो कि म
दर्शकबिन, अहिलेसम्म सेन्ट्रल कलेज युवा क्लबमाथि भारी भइरहेको छ। अहिलेसम्म सेन्ट्रल कलेजको एक गोल रहेको छ भने युवा क्लबको 0 रहेको छ। दर्शकवृन्द, सेन्ट्रल कलेजको राम्रो प्रयास थियो तर युवा क्लबले गोल हुन दिन सकेन। व्हाइट जर्सीमा सेन्ट्रल कलेज रहेको छ भने ब्लू जर्सीमा युवा क्लब रहेको छ। दर्शकवृन्द, सेन्ट्रल कलेजले दोस्रो गोल हान्न फेरि सफल भएछ। सेन्ट्रल कलेजले फेरि दोस्रो गोल हानी अहिलेसम्म सेन्ट्रल कलेजको 2 गोल रहेको छ भने युवा क्लबको 0 रहेको छ। जुन व्हाइट जर्सीमा देख्नु हुनेछ सेन्ट्रल कलेज र ब्लू जर्सीको युवा क्लब।
दर्शकवृन्द, खेलको दोस्रो गोल पुनः 17 नम्बर जर्सीका समीर तामाङबाटै हुन गएको छ।
आर्मीले आर्मीले जित्यो
सायद खेलाडी फेरि घाइते परेछ।
एकछिन
दर्शकबिन, सेन्ट्रल कलेजको राम्रो प्रयास थियो तर गोल हुन सकेन।
राम्रो प्रयास थियो युवा क्लबको, तर गोल हुन सकेन।
अहिले भर्खरै युवा क्लबले आफ्नो पहिलो गोल हान्न सफल भएको छ। युवा क्लब 1 छ भने सेन्ट्रल कलेज 2 गोल हानिसकेछ। हजुरले देख्न सक्नुहुनेछ ब्लू जर्सीमा रहेको युवा क्लबले 1 गोल हानिसकेछ
इन्जुरी टाइम अतिरिक्त समय 3 मिनट थप।
र व्हाइट जर्सीमा रहेको चाहिँ सेन्ट्रल कलेज रहेको छ।
र भर्खरै सन्कटाको तर्फबाट पहिलो गोल 8 नम्बर जर्सीका गणेश हमालबाट।
दर्शकबिन अहिले यहाँ खेलाडी घाइते परे जस्तो छ।
दर्शकवृन्द, सेन्ट्रल कलेजको राम्रो प्रयास थियो तर गोल हुन सकेन। बल गोल पोस्टभन्दा बाहिर छिरेको छ।
के फोहोर देखाइरहेको छ दिइरहेको तँलाई।
गोल्डिङ राम्रो नगर।
गोल्डिङ सिट लिएर पठाइदिनु।
आज छिरो यार, यताको गेटबाट उता उताबाट छिरिँदैन।
जे भयो भने छिर्यो नि।
उहाँ हेर न, कस्तो छिरेको अस्तिसम्म।
उम्।
मैले केटा छिरे।
माइकमा होल्डिङ।
खेलाडीलाई होइन।
पुरै खतरनाक।
जो निकालेको।
दामी निकालेको यार।
ठुलो दारपातको केटा त फालिदिइहाल्यो नि।
दर्शकज्यू, खेलाडीहरूले परेछ।
जिल्ला प्रहरी कार्यालयका निमित्त जिल्ला प्रहरीका निमित्त प्रमुख मनिन्द्र थापाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, फेरि पनि खेलाडी घाइते परेको छ। मेडिकल टिम खेलाडीतर्फ गइरहेको छ।
ए त्यहाँ डेढ कलीहरूलाई फेरि त्यहाँ फेरि पेमेन्ट गर्नुपर्छ। उहाँ बल फाले फाले गरे त
अडियन्सले हो, अडियन्सले उडाइन्छ
कहाँ अडियन्स त्यहाँ छैन नि त भोलिन्टियर अनि।
भाइले
भएन म पास पुग्छ होला।
मत्स्यजीको राम्रो प्रयास थियो तर गोल हुन सकेन। दर्शकहरू फेरि पनि सायद खेलाडी घाइते भइसकेछ। मेडिकल टिमलाई इसाराले खेलाडी रेफ्रीले बोलाएका छन्।
खेलाडी घाइते।
छैन म्याच यस्तैमा हो,
चला चला बल चला।
एडभान्टेज भइरहेछ त।
राम्रो प्रेस थियो तर गोल हुन सकेन।
सन्कटातर्फ खेलाडी परिवर्तनको सङ्केत 19 नम्बर जर्सी भित्र र 18 12 बाहिर आउँदै हुनुहुन्छ। त्यसै गरी 15 भित्र जर्सी नम्बर 12 बाहिर हुनुहुन्छ।
किन नदौडे यार?
राम्रो प्रेस थियो तर गोल हुन सकेन।
दर्शकबिन, सङ्कटाले निकै सुनौलो अवसर गोल हान्ने गुमाएको छ। राम्रो प्रयास थियो तर गोल हान्न सकेन। गोलकिपरले राम्रो क्याच गरेका छन्। दर्शकबिन, अब खेलको समय समाप्त हुने बेला आइसकेको छ। अब बढीमा 5 मिनट होला। राम्रो प्रयास थियो सेन्ट्रल कलेजको। दर्शकबिन, सायद फेरि पनि खेलाडी घाइते भएको छ।
आजको दर्शकमा 150 को टिकटमा विजयी भाग्यशाली विजयी बन्नुभएको छ टिकट नम्बर 1241 का दर्शक। त्यसै गरी रु 75 को टिकटमा 1812। कृपया उहाँहरूलाई सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु। 150 को टिकटमा 1241, 75 को टिकटमा 1812।
दाइ, ओ भाइ, दाइ, हेलो हेलो, यो हल्ला नदिनु त, यहाँ बस्नु नदिनु, हल्ल्यो के? बाबु ओए, त्यो स्ट्यान्ड नछौ त, हल्लेछ।
इन्जुरी टाइम अतिरिक्त समय 6 मिनट थप।
फेरि पनि खेलाडी घाइते। अब 6 मिनट मात्र बाँकी छ गेम समाप्त हुन। इन्जुरी टाइम 6 मिनट थपिएको छ। अब गेम समाप्त हुन 6 मिनट मात्र बाँकी। दर्शकबिन, गोलकिपरले गोल बचाइसकेको छ। गोल किकको राम्रो कोसिस थियो सङ्कटाको, तर गोलकिपरले गोल हुनबाट बचाए। 6 मिनट लाइभ काट्नु भयो, काटेको। दर्शकबिन, खेलाडी परिवर्तनको सङ्केत आएको छ।
खेलाडी परिवर्तनको संकेत, 10 नम्बर भित्रिँदै हुनुहुन्छ, 8 नम्बर खेल मैदानदेखि बाहिर।
सेन्ट्रल कलेजतर्फ खेलाडी परिवर्तनको संकेत, 22 नम्बर जर्सी प्रवेश गर्दै हुनुहुन्छ। त्यसै गरी 27 नम्बर जर्सी, 17 नम्बर जर्सी खेल मैदानदेखि बाहिरिँदै हुनुहुन्छ।
खेलाडी घाइते भए।
खेलाडी परिवर्तनको संकेत सन्कटातर्फ। खेल समापनको घोषणा।
दर्शकबिन खेल समापनको घोषणा भएछ। यसै साथ सेन्ट्रल कलेजले दुई
सेन्ट्रल कलेज 10 बिघा युवा क्लब कावासोती विजयी घोषित भएको छ र यसै गरी।
गोल हानी खेलको विजय भएको छ।